नेपाली हिपहप जगतका चर्चित र्‍याप गायक यमबुद्धले नेपाली हिपहपलाई आजको स्थानमा पुर्याउनको लागि धेरै सङ्घर्ष गर्नुभयो। उहाँले नेपाली हिपहपलाई दिएको योगदान अतुलनीय र अविस्मरणीय छ। आज यमबुद्ध हामीबीच हुनु हुँदैन, तर उहाँले दिएको योगदानहरू हामीबीच धेरै छन्, जुन आउँदा पुस्ताहरूको लागि एउटा राम्रो बाटो बन्न सक्छ।
बुद्धले पनि अब कहिलेकाहीँ चाहिँ तपाईँको यो समाजमा चाहिँ यमराजको रूप लिनु पर्दो रहेछ क्या, बुझ्नु भएन? तपाईँ जति नै शान्त हुन्छु भने पनि पाइएन क्या, त्यही भएर चाहिँ यम बुद्ध भएको। मैले के रियलाइज गरेँ भने मैले हिन्दी टिभी धेरै हेरिरहेको थिएँ होइन, मलाई हिन्दी दामी आउँथ्यो, मलाई इङ्ग्लिस आउँदैन थियो। मैले के गरेँ, हिन्दी हेर्नु बन्द गरेँ, इङ्ग्लिस मात्रै हेर्नु थालेँ। अहिले मेरो इङ्ग्लिस ठिकै ठाक होइन। सो तपाईँको आफ्नो एटिट्युड पनि हो क्या, तपाईँले कसरी लिनुहुन्छ त्यो कुरालाई, त्यसको समाधान कसरी गर्नुहुन्छ। जे कुरा पनि लजिकले सल्भ हुन्छ, जे कुरा पनि वर्ल्डमा हरेक कुरा लजिकले सल्भ हुन्छ। तपाईँले राम्रो लजिक लाउनु भयो भने, जस्तै युनाइटेड किङडममा उयो नै छैन, के अरे कन्स्टिट्युसन नै छैन, किनभने उनीहरू सबै लजिकमा हुन्छ नि, सबै यो क्राइम हो कि होइन भनेर उनीहरूले लजिकले सल्भ गर्छ, रिजनिङले सल्भ गर्छ। त्यस्तै लजिक र रिजनिङले तपाईँले पनि तपाईँको आफ्नो इनर क्वेरिजहरू सल्भ गर्न सक्नुहुन्छ, जसरी मैले गर्छु होइन। तपाईँलाई केही कुरामा अप्ठ्यारो छ भने त्यसलाई ओभरकम गर्ने हो क्या, त्योबाट टाढा भाग्ने होइन क्या होइन। काठमाडौँमा सर्पै सर्प थियो भने नि भागेर हुँदैन थियो क्या, सर्पसँग कसरी जुझ्ने त भनेर सोच्नु पर्थ्यो क्या। हो नि, किनभने त्यो तपाईँ प्रब्लमबाट भाग्न सक्नुहुँदैन। तपाईँ साई हुनुहुन्छ भने तपाईँ त्यो साइनेस कसरी हटाउने, हामी त्यो कुरामा लागौँ होइन। तपाईँमा विनिङ एटिट्युड छैन, तपाईँ लास्ट बेन्चर हो भने त्यो कुरामा वर्क गरौँ, म पनि लास्ट बेन्चरै हो होइन। तपाईँमा के छ त? तपाईँले आफ्नो कमजोरी पत्ता लगाउनु पऱ्यो क्या पहिला, म केमा कमजोर छु, अनि त्यसलाई आत्मसात गर्नु सक्नु पऱ्यो, त्यसलाई फेस गर्नु सक्नु पऱ्यो। तपाईँको कमजोरी के हो? कसैले समाचार भन्दै थियो, मजा लागेन यार यसको समाचार, जहिले एउटै होइन। तपाईँले नयाँ क्रिएट गर्नुहोस् न त, त्यो हो विनिङ एटिट्युड। जब म 2002बाट ऱ्याप लेख्नु थालेको होला, बिन 12 इयर्स अहिले, 2002बाट। तर people knew me 11 years. I was fighting for 9 years without any gain होइन। तर मैले 8 वर्ष मेरो 12 पछाडि गुमाएँ। सबैले मलाई नराम्रै भन्थे, परिवारले पनि 8 वर्ष छोरा त्यतिकै हल्लिएर हिँडेको हेर्दाखेरि नराम्रै भन्ने हो, समाजले पनि त्यही भन्ने हो, यहाँ खुट्टा तान्नेको कमी छैन होइन। तर ममा त्यो विनिङ एटिट्युड थियो। मैले सबैलाई के भन्थेँ, चुप लगाएर बस्नु, मलाई मेरो काम गर्नु दिनु, मलाई थाहा छ म के गर्दैछु। तपाईँले आफूमा कन्फिडेन्स हुनु पऱ्यो क्या, दुईवटा अप्सन राखेर हुँदैन क्या लाइफमा कहिले पनि, दुईवटा अप्सन राखेर केही हुनेवाला छैन। ए यो भएन भने यो गर्छु, यो भएन भने त्यो गर्छु, अनि त्यो फिल्ममा मात्रै हो क्या। तपाईँलाई जे हुनु छ तपाईँ त्यही हुनुपर्छ, त्यसमा अरू कुनै उयो छैन। तपाईँलाई हो घरमा प्रब्लम होला, तर त्यो भनेको लुजरहरूले बनाउने एक्सक्युज हो क्या। घरमा प्रब्लम हुँदै गर्छ होइन, किनभने लाइफ त आफ्नो हो नि त। काम भनेको नबिग्रेसम्म सिकिँदैन, साइकल सिक्दाखेरि लडिँदैन त, अब लडिन्छ भने नसिक्नु होइन। त्यस्तै हो, तपाईँ नर्भस नभइकन कन्फिडेन्ट कसरी हुनुहुन्छ, तपाईँ नलडिकन कसरी दौडिनुहुन्छ? You have to give time to yourself or you won't be able to be confident. तपाईँले बिहान उठेर 1 घन्टा आफ्नो लागि दिनु सक्नुहुँदैन, 2 घन्टा आफ्नो लागि दिनु सक्नुहुँदैन भने तपाईँ कहिले पनि कन्फिडेन्ट हुनुहुँदैन। किनभने you will not know how you look, you will not know how you feel. तपाईँको सास कस्तो गनाइरहेको छ कि, तपाईँले बिहान ब्रसै गर्नु भएन भने कसरी कन्फिडेन्ट हुन्छ? सो कन्फिडेन्सको लागि नेपालमा एउटा प्रब्लम के छ भने मान्छे सावर गर्नु एकदमै अल्छी गर्छ, टोइलेट गर्नु एकदमै अल्छी गर्छ। क्लासमा बिहान बिहान मर्निङ क्लास गयो 7 बजे बिहान, पुरा क्लासभरि पात गनाइरहेको हुन्छ। No, this is true. It's really, really true though. अनि पिपल मान्छेहरू सावर गरेको हुँदैन, हुन्छ नि, नाकभरि के के लागिरहेको हुन्छ, कान सान फोहोर हुन्छ, हुन्छ नि। लाइक सो तपाईँले एभ्री डे सावर गर्नु हुँदैन भने तपाईँ कन्फिडेन्ट हुनु सक्नुहुँदैन।
I'm sorry, तर मैले पनि हेल्प गर्नु सक्दिनँ तपाईँलाई, किनभने तपाईँमा त्यो मुड नै तपाईँको अर्कै हुन्छ क्या। बिहान उठेर तपाईँले आफूलाई राम्रो टाइम दिनुभयो, टन्न ब्रेकफास्ट खानुभयो, तपाईँ भोको हुनुहुन्न, तपाईँ सफा फिल गरिराख्नु भएको छ, तपाईँले राम्ररी ब्रस गर्नुभयो, तपाईँले ऐनामा राम्ररी मुख हेर्नुभयो, अनि टक्क होइन गाजल साजल मजाले लगाउनु भयो, कपाल राम्ररी मिलाउनु भयो, राम्ररी आफूलाई कम्फर्टेबल हुने लुगा लगाउनु भयो भने तपाईँमा कन्फिडेन्स लेभल आफै धेरै हुन्छ होइन। तपाईँले आफूलाई इम्ब्रेस गर्न पनि सिक्नुपर्छ। जस्तै मेरो लामो नाक छ होइन, त्यो फ्याक्ट कसैले चेन्ज गर्नु सक्दैन, तर मैले मेरो लामो नाकको बारेमा धेरै कन्सियस भएर हुँदैन नि त। यो नाकले म जो हो मलाई त्यही बनायो क्या होइन। सो तपाईँले आफूलाई पनि इम्ब्रेस गर्न सक्नुपर्छ। च्यालेन्जै छैन भने मजा के त त्यसलाई ओभरकम गर्नु होइन। अब पाहाडै छैन भने के चढ्नु त, सो पाहाड पनि हुनु पऱ्यो होइन। चढेपछि माथिबाट भ्यू फेरि मजाको छ नि त। तपाईँको स्ट्रेन्थ जहिले पनि तपाईँको स्ट्रेन्थ नै हुन्छ, त्यसलाई पनि हेर्नै पर्छ। तपाईँको आज स्ट्रेन्थ, जस्तै आजको दिनमा म सबैभन्दा खतरा कपाल काट्छु, त्यो चाहिँ मेरो स्ट्रेन्थ हो भने भोलिको दिनमा अरू कोहीले आएर खतरा कपाल काटिदिनु सक्छ। त्यही भएर म पनि मेरो गेमको टपमा त हुनै पर्यो होइन। मलाई अझै खतरा कपाल कसरी काट्ने भनेर सिक्नु पर्यो। तर मलाई नङ काट्नमा विकनेस छ होला, नङ काट्नु पनि सिक्नु पऱ्यो नि त मैले होइन। जस्तै तपाईँले दाल भात तरकारी खानुहुन्छ होइन, हामी त सबैजना दाल भात तरकारी अचार खान्छौँ, मासु होइन। तर तपाईँले भात दामी पकाउनुहुन्छ अरे, भात त गाह्रो छैन, तरकारी नमिठो हुन्छ अरे होइन, अब दाल पनि नराम्रो हुन्छ अरे। अब तपाईँले भात त त्यही कन्सटेन्टली त्यो लेभलमा त बनाउनु पऱ्यो नि त, अझ बेटर गर्नु सक्नु पऱ्यो नि त होइन। तर तरकारी त मिठो खानु मन लाग्दैन, तरकारी पनि सिक्नु पऱ्यो। हो त्यही नै हो क्या बेसिकली, त्यही तपाईँले जसरी लजिकले नै सल्भ हुन्छ क्या तपाईँको होइन। मान्छेले के भन्छ के भन्दैनसँग मतलब भएन, तपाईँको विकनेस भनेको तपाईँको विकनेस हो, त्यसमा वर्क गर्नै पर्छ। तपाईँको स्ट्रेन्थ तपाईँले पलिस गर्नै पर्छ। भनेको लाइफ भनेको त्यही हो। तपाईँ जन्मेको त्यही 12 पढ्दासम्म, ब्याचलर्स पढ्दासम्म रमाइलो हो, त्यसपछि दुःखै दुःख मात्र छ। सो तपाईँलाई केही भन्नु छ जिन्दगीमा भने तपाईँ आफ्नो विकनेसमा वर्क गर्नुहोस्, तपाईँ आफ्नो स्ट्रेन्थमा पनि। इन्सपिरेसन जेबाट पनि हुन्छ, अघि भर्खर भनिहालेँ नि मैले, माग्नेले पनि शिक्षा दिन सक्छ तपाईँलाई होइन। म एउटा भुस्या कुकुरसँग बाटोमा पनि इन्सपिरेसन लिन सक्छु। त्यही भएर चाहिँ म चाहिँ आजकल आफै वरिपरि हेर्छु, आफूलाई नै हेर्छु, अनि त्यसलाई नै एनालाइज गरेर अनि गीतहरू गर्छु। त्यसरी चाहिँ प्रभावित छु अहिले चाहिँ। जिन्दगीमा मान्छेले केही गरेर जानुपर्छ, केही लिएर जाने होइन के अरे होइन। मैले गर्न सकिनँ अथवा देश यस्तो छ अथवा मेरो समाज यस्तो छ अथवा मेरो आमाबाउले दिएनन् अथवा मेरो स्कुल यस्तो छ अथवा मैले सक्दिनँ भन्नुभन्दा पनि एकचोटि प्रयास गरेर हेर्नुपर्छ क्या पहिला, बुझ्नुभयो नि। विदेश गएरै मात्र पनि जिन्दगी बन्दैन होइन। खासमा त यहाँ गर्न सक्ने जति त हामीले सायद दुनियाँमा काहीँ पनि गर्न सक्दैनौँ होइन। आफूमा आत्मविश्वास हुनुपर्छ होइन, सोचेको कुरा जे पनि गर्न सकिन्छ। त्यही भएर हिम्मत नहारौँ, फ्रस्ट्रेट नहौँ। थाहा छ हामीलाई हाम्रो देश तल झर्दैछ, हाम्रो लागि अपर्च्युनिटिजहरू धेरै छैनन्, तर अपर्च्युनिटी भनेको आफैले क्रिएट गर्ने हो, अरूलाई दोष दिएर हुन्न, देशले यस्तो भयो उस्तो भयो भनेर हुन्न होइन। आखिरी अरूको पनि धेरै हामीलाई धेरै माल्कम एक्सकै पनि हामी स्टोरी हेर्न सक्छौँ। उसले प्रिजनमा गरेको कुराहरू, प्रिजन भनेको त हामी त जेलमा त छैनौँ नि त, मान्छेहरूले जेलभित्र बसेर त्यत्रा त्यत्रा कुराहरू सिके भने हामी त यार खुला छौँ होइन। हिम्मत नहारौँ, अघि बढौँ, त्यही हो।
एकदम ठुलो सपना बोकेर हिँडेको थिएँ मान्छेले। अब त्यतिखेर अब केही नहुँदाखेरि होइन, तपाईँको चाहिँ अब यो सपना देख्नु भनेको मेरो लागि एकदमै ठुलो थियो होइन। अब मैले चाहिँ हजुरको अब दिनमा एउटा गीत नलेखी निन्द्रा लाग्दैन थियो मलाई, त्यतिसम्मको हङ्गर थियो। लेख्दा लेख्दै अब कस्तो भयो भने अब कलम र कापी नै साथी जस्तो पनि भयो। सानो सानो कुराले चाहिँ फरक पर्छ नि, किनभने मान्छेहरूले के सोच्नुहुन्छ भने अब नेपाल एकै दिनमा सिङ्गापुर बनाइदिन्छु यस्तो यस्तो भन्ने नेता पनि देखेको छौँ हामीले होइन। तर पहिला नेपाल बनाउनु पऱ्यो क्या, सिङ्गापुर त पछि बन्ला नि। पहिला पहिला नेपाल कस्तो थियो पहिला होइन, शान्त सुन्दर विशाल हाम्रो देश। अहिले त न शान्त न सुन्दर न विशाल होइन, त्यो भएको पनि टुक्रिन खोजे। सो मैले चाहिँ के हो भने अब यो विधा पनि ठुलो हुँदैछ होइन, एकैचोटि सबै कुरा त हुँदैन, तर अरू विधामा पनि त अरू विधाले पनि त यसलाई पनि फरक पार्छ नि त होइन, किनभने त्यो एउटै इन्डस्ट्री हो। सो अहिले त्यो आर्टिस्टले पाउनुपर्ने सानो सानो फिस छ नि जुन, त्यो चाहिँ पाइरहेको छैन। सो त्यो कि त कलालाई आफ्नो संस्कृतिलाई रेस्पेक्ट नगरे हो मान्छेले होइन, कि त अब त्यो देखि देखि बुझ पचाएको होइन। अहिले पनि सानो सानो फिज जसले चाहिँ श्रीलङ्का नेपालभन्दा सानो छ, त्यति कुरा मान्नुहुन्छ होइन, धेरै सानो छ। तर श्रीलङ्काको आर्टिस्टले पैसा कमाउने, नेपालको आर्टिस्टले पैसा नकमाउने किन हुन्छ होइन? उसले श्रीलङ्काको मान्छेले बलिउड हलिउडको कलाकारहरूसँग काम गर्नलाई उनीहरूसँग यति पैसा छ कि उनीहरूले पैसाले काम पेल्ने होइन, पैसासँगै काम गर्ने नै हो होइन। भोलि मलाई पैसा दिन्न, तपाईँ अस्ट्रेलिया टुर आउनु भने म नै आउँदिनँ नि त। सो डेफिनेटली त्यो पैसा भनेको एउटा फ्रिडमको माध्यम भयो क्या, त्यो काम गर्ने माध्यम भयो। अब तपाईँले होइन अब हेर्नु होइन, अब नेपालमा लगभग आर्टिस्ट कलाकारहरूले त्यो सानो सानो जुन फिस पाउनुपर्ने हो, जुन पब्लिकेसनको अथवा होइन अब मिडियाको, अनि यस्तो एकदम सानो सानो फिसहरू चाहिँ पाइरहेको अवस्था छैन। सो अब जुन दिन हुन्छ त्यतिखेर चाहिँ विधा, यो मात्र विधा होइन, सबै विधाहरू राम्रो।
I think रोयल्टीको issue is the biggest अहिलेको समयमा, specially for artist. It's like म तपाईँको रेस्टुरेन्टमा आएर फ्रीमा खाएर जाँदा त डजन्ट मेक सेन्स नि होइन।
जस्तै मैले आफूले प्रोडक्सन हाउस चलाउनुको कारण किन त भन्दा म चाहिँ अरूलाई त्यस्तो नराम्रो काम गर्नु चाहदिनँ क्या। मैले तपाईँको सो चलाउँछु अनि मैले तपाईँलाई चाहिँ मेरो म्यागजिनमा हाल्छु अथवा मैले तपाईँलाई मेरो सोमा राख्छु भने मैले पनि तपाईँको लागि केही सोचिदिनुपर्छ। तपाईँ कताबाट आउनुभयो होला, तेल खर्च भयो होला, समय थिएन होला, के थियो होला होइन। त्यसरी चाहिँ तपाईँको कलाकारलाई पनि एउटा खाने बाटो बनाइदिनु पऱ्यो।
म एउटा चिया पसल जान्थेँ जहिले पनि स्टुडियोको बाटोमा होइन, अनि घटेकुलोको एन्डतिर छ, अनि म त्यहाँ त्यो बाटो हुँदै जहिले पनि स्टुडियो जान्थेँ। सो जाँदा आउँदा कोक फ्यान्टा खाने, चिया खाने होइन, ह्याङ आउट प्लेस, साथीहरू भेट्ने त्यही स्पट थियो। र even to this day like मलाई त्यो पसल जानु लाज लाग्दैन क्या, किनभने that's one of like that place has a lot of memories for me होइन। तर मसँगै काम गरिरहेको मान्छे who was like nobody for few months होइन, लाइक फ्यु मन्थ्स अगाडि भेट्दा he was nobody, अनि फ्यु मन्थ्स पछि उसले एउटा गीत निकाल्यो, टिभीमा आयो and stuff. I don't wanna name him. अनि उसलाई मैले ब्रो चिया खानु जाऊँ न त भने होइन, उसले he was like अँ यस्तो ठाउँमा बसेर पनि चिया खाने होइन, यस्तो हुन्छ नि लाइक अब एकदम फेक छ कस्तो होइन। I don't think you have to follow Bollywood or Hollywood and stuff होइन।
एकजना कलाकार हुनुहुन्छ नेपालमै, उहाँको करियर र मेरो उमेर उति नै हो, बुझ्नुभयो नि होइन। भनेपछि उहाँ एकदमै दिग्गज हो, उहाँ धेरै वर्षदेखि काम गरी आइराख्नु भएको छ। तर आजको दिनमा आएर उहाँ जतिखेर सुरु गर्नुभएको थियो त्यतिको पनि बाँकी हुनुहुन्न क्या। तर उहाँ एकदमै चर्चित हो, म नाम भन्न चाहदिनँ होइन, उहाँ एकदमै चर्चित हो, उहाँ एकदमै चल्नुहुन्छ होइन। उहाँलाई देश विदेशमा नचिन्ने मान्छे कोही छैन होला नेपाली, उहाँ एकदमै सम्मानित पनि हो। तर यदि उहाँलाई गाह्रो भइरहेको छ भने मैले अबको त्यो म उहाँको जति करियर कसरी सोच्ने मैले नेपाली इन्डस्ट्रीमा? म 2-3 वर्षमै यति फ्रस्ट्रेट भइसक्यो भने म त अब पलायन हुन चाहन्छु होला नि मोस्ट प्रोबेबली अरू जान जस्तै। जस्तै एउटा आर्टिस्ट एकदमै खतरै होला, उहाँले चाहिँ लाखौँ रुपियाँ लिनुहुन्छ होला स्टेज कार्यक्रममा होइन, तर उहाँलाई चाहिँ छुट्याइदिनु पऱ्यो क्या। जस्तै तपाईँले यदि उहाँको गीत बजाउनुहुन्छ भने तपाईँले रोयल्टी दिनु पऱ्यो, यदि उहाँलाई तपाईँले म्यागजिनमा फिचर गर्नुहुन्छ भने उहाँलाई रोयल्टी दिनु पऱ्यो। त्यसरी गर्दाखेरि कलेक्टिभली हेर्दाखेरि चाहिँ उहाँहरूको पनि राम्रो हुन्छ क्या। कलाको लागि लड्ने मान्छे धेरै कम थियो कि कलाबाट मैले चाहिँ श्रोताको लागि गाउनुपर्छ भन्ने मान्छे धेरैजना हुनुहुन्छ यहाँ होइन। श्रोताको लागि होइन, कला भनेको चाहिँ कला त्यो प्योरेस्ट फर्ममा चाहिँ कसैको लागि गरिँदैन अरे क्या। त्यो चाहिँ तपाईँको साधना हो नि त, साधना भने अर्काको लागि भन्ने हुँदैन नि त होइन। सो आफ्नो लागि गर्नु पऱ्यो कला होइन। मैले पैसा खुवाएर टिभीमा बज्छ भने मैले दुःख गर्नु परेन नि त होइन, जस्तो गीत गाए नि भयो। त्यसो भए म यदि असली कलाकार हो भने त्यो चाप्लुसी गरेकै ठाउँमा मेरो गीत कसरी दिने मैले होइन, मैले त्यही भएर नदिएको कि त उहाँहरूले मलाई रोयल्टी दिनु पऱ्यो होइन। अब मेरो यो कुरा कसैले सुन्नेवाला पनि छैन क्या होइन, कसैलाई मतलब छ जस्तो पनि लाग्दैन। तर यसले नै गर्दा नेपाली कलाकार मरिरह हो, नेपाली कलाकार आफूले गर्दै आफू मरिरह हो, त्यही भएर अर्कालाई औँलो ठडाउने ठाउँ छैन। तैपनि अब नेपाली आर्टिस्टहरू कति सोझो, कति लाटो, अब कति हेपेको होइन, कतिसम्म हेपिएर पनि कला गरिदिनु भनेको त त्यो त गुण लगाइदिएको जस्तो हो देशलाई होइन। अब तैपनि नेपालीले गरिरहेको छ, तैपनि कसैको आँखा खुलेको छैन खुल्नु त।
ओ यम बुद्धले चाहिँ सबैलाई ल्याएर मुख छाड्नु लगायो टाइपको हुन्छ नि।
हजुर, त्यस्तो भन्नेहरू पनि थिए।
तर अब मैले उनीहरूलाई मुख छाड्नु सिकाएको त होइन नि, त्यो त समाजले सिकाएको हो नि। तर त्यो त सोसाइटीमा भएको कुरा हो नि। तपाईँ कहिले मुख छाड्नु हुँदैन र?
छाडिन्छ।
एक्ज्याक्टली, मैले सिकाएको त होइन, त्यो जनरली सिकाएको हो त उनीहरूलाई मुख छाड्नु?
होइन।
होइन नि त, त्यो त समाजले सिकाएको कुरा हो, होइन? राम्रो प्रोफाइल भएको मान्छेसँगै बोलौँ होइन, तपाईँले मुख छाडेको सुन्नुहुन्न होला उहाँहरूको मुखबाट, सुन्नुहुन्छ नि बेसिकली। सो यो त हाम्रो सोसाइटीमै त्यस्तो छ त, अनि अभियसली त्यो निस्किहाल्छ नि।
हाम्रो वर्षमा 6000 जना जति अहिले पनि बेचबिक्री हुन्छ, जति नै नयाँ यहाँ जति नै सिएनएन हिरो भयो नि रोकिनेवाला छैन होइन। मलाई चाहिँ यस्तो मिडियाको कुराहरू एकदमै चित्त बुझ्दैन, म त्यस्तो पनि छुइनँ, मलाई मिडियामा त्यस्तरी आउनु पनि छैन। मान्छेले मेरो गीत सुनिदियोस्, त्यसमा भनेका शब्दहरू हेरोस्, त्यसको मेसेजलाई फलो गरोस्, मलाई होइन क्या, त्यसको मेसेज ठुलो हो। यो भिडियोमा तपाईँले ख्याल गर्नुभयो होला म छुइनँ, किनभने मभन्दा ठुलो छ क्या यो कुरा, होइन र?
गीतलाई इन्टरभ्यूले चलाउने त होइन नि त, होइन? गीत राम्रो छ भने होइन, जोसुकैको होस् होइन, गीत राम्रो छ भने त्यो obviously it breaks all boundaries। त्यो मलाई कहिले पनि आफ्नो गीत मन पर्दैन होइन, मलाई आफूले गरेको काम मन पर्दैन, जहिले पनि अझ बेटर गर्न सक्छु जस्तो लाग्छ। सो त्यस्तो सेटिस्फाइड चाहिँ छुइनँ म होइन। म त्यो प्रधानमन्त्री हुने लायकको त छुइनँ जस्तो लाग्छ होइन, तर भएको भए सायद सानो सानो कुराहरू चेन्ज गर्थ्यो होला, किनभने अब ठुलो कुरा चेन्ज एकैचोटि अब बिल्डिङहरू खडा गरेर ओहो बत्ती सत्ती ल्याएर भन्दा पनि होइन, सानो सानो मान्छेलाई सजिलो हुने कुरा पोलिसी वाइज, जस्तै एयरपोर्ट गयो एक्जिट कता भनेर गाह्रो छ होइन, एउटा बोर्ड लगाएर राखिदिन्थ्यो होला यतापट्टि एक्जिट हो भनेर होइन, बाटोमा चाहिँ फोहोर फाल्नलाई यसो बिनहरू राखिदिन्थ्यो होला होइन, त्यस्तो यस्तो सानो सानो काम होइन, सानो सानो काम गर्थ्यो होला।
कलाकारको जिन्दगी चाहिँ खासमा अरूलाई इन्टरटेनमेन्ट प्रदान गर्ने रहेछ नि त, थाहा थिएन नि त मलाई पहिला त होइन। अनि भनेपछि अब फ्यामिलीसँग स्पेन्ड गर्ने टाइम चाहिँ हामीले सबैभन्दा बढी अरूलाई दिनुपर्दो रहेछ क्या, जस्तै दसैँ तिहारमा कार्यक्रम।
लाइफसँग के छ तपाईँको एक्सपेक्टेसन?
लाइफसँग खासै केही पनि छैन, खालि एक दुईजना मान्छेलाई राम्रो गर्न सकौँ होइन, त्यही हो। अब के भनौँ है, म जे होस् अब राम्रोसित जिउनु होइन, सबैजना होइन, अब यसरी नै माया दिँदै गर्नु होइन,